नमस्कार दर्शकवृन्द, तपाईलाई रिपोर्टर 7 अनलाइन मिडियामा हार्दिक स्वागत छ। आज पनि हामी यो जिल्ला प्रशासन कार्यालय कास्कीले जुन कोभिड-19 को संक्रमणको दोस्रो फेजको संक्रमण जुन बढ्दो अवस्थामा रहिरहेको छ, कास्की लगायत नेपालका अधिकांश जिल्लाहरूलाई कोभिड संक्रमणको यो दोस्रो फेजमा संक्रमित भइरहेका छन्। यो संक्रमणको अन्त्य गर्नका निम्ति जुन जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेको यो आज 14औं दिनमा हामी तपाईहरुको लागि स्थलगत रिपोर्टिङको क्रममा हामी विभिन्न ठाउँमा प्रस्तुत भइरहँदा आज तपाईलाई यो पोखराको तमुहिउला चोक बिरौटा चोक मार्फत हामी स्थलगत रिपोर्टिङ गरिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, जुन कोभिड-19 को संक्रमणको दोस्रो फेजबाट आज नेपाल पनि आक्रान्त भइरहेको यो अवस्थामा तपाईहरूलाई घरमै बस्नका निम्ति प्रशासन कार्यालयले हार्दिक अनुरोध गरिरहेको छ। जिल्ला प्रशासन कार्यालयले कोभिड संक्रमणको यो चेनलाई ब्रेक गर्ने उद्देश्यका साथ आयोजना गरेको यो निषेधाज्ञाको आज 14औं दिन हो र निषेधाज्ञालाई थप कडाइका साथ अगाडि बढाइरहेको छ। हामीले बारम्बार रिपोर्टिङको क्रममा यहाँलाई अनुरोध गरिरहेका छौँ, तपाईहरूलाई घरमा बस्नका निम्ति अनुरोध गरिरहेका छौँ, विभिन्न जनस्वास्थ्यका मापदण्डहरू अपनाउनका निम्ति अनुरोध गरिरहेका छौँ। हामीले देखिरहेका छौँ अति आवश्यक काममा बाहेक घरमा बाहिर ननिस्किनेका निम्ति हार्दिक अनुरोध गरिरहेका छौँ। निस्किनै परे तापनि एउटा जनस्वास्थ्यका मापदण्डहरू पुरा गरेर, मास्कको प्रयोग गरेर, सेनिटाइजरको प्रयोग गरेर तपाईहरूलाई हामीले बारम्बार अनुरोध गरिरहेका छौँ। घरबाट बाहिर निस्किनु परेको अवस्थामा पनि यी समाधान र सावधानीका उपायहरू अपनाएर निस्किनका निम्ति हामीले अनुरोध गरिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, एउटा सीमित स्रोत र साधन भएको यो राष्ट्रले यो अवस्था बेहोरिरहेको छ। यो मानेमा यो अवस्था अत्यन्त जटिलपूर्ण रूपमा अगाडि बढिरहेको यो मानेमा तपाईँ हामीले राज्यलाई सहयोग गर्नु भनेको घरमै बसेर हो। जुन निषेधाज्ञा जारी भइरहेको अवस्थामा एउटा सङ्क्रमणको चेन ब्रेक गर्ने उद्देश्यका साथ जारी गरिएको निषेधाज्ञाको 14औं दिनले आज थाहा छ हामीलाई सम्पूर्ण क्षेत्रहरू आक्रान्त भइरहेका छन्। एउटा शिक्षा, स्वास्थ्य, रोजगार र आर्थिक पाटो, पर्यटन, यातायात, मजदुर लगायत सम्पूर्ण व्यवसायहरू ठप्पर भइरहेको यो अवस्थामा यो पीडादायी अवस्थालाई, जुन दुःखलाई एउटा सुखमा परिणत गर्नका निम्ति तपाईँ हामीले आफ्नै घरबाट लाग्नुपर्ने आवश्यकता जल्दो बल्दो छ र हामीले बारम्बार हाम्रो स्थलगत रिपोर्टिङको क्रममा पनि यही अनुरोध गरिरहेका छौँ। एउटा मिडियाको धर्म भनेकै तपाईँहरूलाई सुसूचित गर्ने हो। सुसूचित गर्नका निम्ति हामीले विभिन्न ठाउँबाट आफूले जोखिम मोलेर पनि तपाईँहरूलाई सुसूचित गराउने काममा हामी लागि परिरहेका छौँ। आशा छ हामीले जनाएका, हामीले जागृत गरेका कुराहरूलाई, हामीले अनुरोध गरेका कुरालाई यहाँले मनन गरी जुन यो कोभिड-19 को सङ्क्रमणको दोस्रो फेज जुन सङ्क्रमण अत्याधिक रूपमा बढिरहेको छ र यो पिक आवरमा गइरहेको सङ्क्रमणलाई अन्त्य गर्नका निम्ति तपाईँ हामीले घरमै बसेर सहयोग गर्नका निम्ति हामीले बारम्बार अनुरोध गरिरहेका छौँ। प्रशासनले पनि आफ्नो काम पूर्ण रूपमा जारी गरिरहेको छ। विभिन्न यातायातलाई सोधपुछ गरेर र अनावश्यक काममा हिँडेका यातायातलाई नियन्त्रणमा लिने क्रम जारी नै छ र हामीले तपाईँलाई विभिन्न ठाउँबाट स्थलगत रिपोर्टिङ मार्फत यो ठाउँको रिपोर्टिङ गरिरहेका छौँ र आज हामीले तपाईँलाई अहिले बिरौटाको तमुहिउला चोकबाट रिपोर्टिङ गरिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, एउटा एक मानेमा के खुसी छौँ भन्दा निषेधाज्ञाको 14 दिन जारी रहँदा जुन निषेधाज्ञाको प्रभाव अहिले देखिँदैछ, एउटा सकारात्मक प्रभाव के देखिँदैछ भन्दा सङ्क्रमितको सङ्ख्या घट्दो अवस्थामा छ भने निको भएर जाने सङ्ख्या पनि उत्तिकै बढिरहेको यो अवस्थामा अब हामीले के विश्लेषण गर्न सक्छौँ भन्दा यो जुन सङ्क्रमण अन्त्य गर्नका निम्ति लिएको यो पहल जुन निषेधाज्ञा छ त्यसको इफेक्ट बल्ल हामीले देख्दैछौँ, एउटा पोजिटिभ इम्प्याक्ट देखिरहेको अवस्थामा। हुन त अर्थतन्त्रमा यसले नकारात्मक प्रभाव पारे तापनि एउटा स्वास्थ्य क्षेत्रमा र सङ्क्रमण अन्त्यका क्षेत्रमा यसले सकारात्मक प्रभाव दिइरहेको छ। यो मानेमा हामीले गर्व गर्नुपर्छ र हामीले बारम्बार अनुरोध गरिरहेका छौँ यो सङ्क्रमणको जुन सङ्क्रमणको चेन ब्रेक गर्ने भनेकै यो निषेधाज्ञा मार्फत तपाईँ हामी घरमै बसेर रहेछ र जुन अहिले करिब 2 दिनको तथ्याङ्कलाई हेर्ने हो भने यो सङ्क्रमणको दर र सङ्क्रमित हुने सङ्ख्या घट्दै गइरहेको अवस्था र निको हुने सङ्ख्या पनि बढ्दै।
गइरहेको अवस्थामा हामीले देखिरहेका छौँ र हामीले बारम्बार अनुरोध गरिरहेका छौँ, तपाईँलाई अत्यावश्यक हस्पिटल जानु परे मात्र हस्पिटलको प्रयोग गरिदिनका निम्ति अनुरोध गरिरहेका छौँ। अन्यथा होम आइसोलेसनमै बस्नका निम्ति यदि तपाईँलाई शङ्कास्पद केही कोभिडका लक्षणहरू देखिएर शङ्का लागेमा तपाईँलाई सकेसम्म घरमै बस्नका निम्ति अनुरोध गरिरहेका छौँ। विभिन्न महानगरले आफ्नो स्वास्थ्य महाशाखा मार्फत विभिन्न टेलिफोन नम्बरहरू तपाईँलाई प्रदान गरिरहेको छ। त्यो टेलिफोन नम्बरमा पनि तपाईँहरू सम्पर्क गरेर विभिन्न चिकित्सक एवं विज्ञहरूसँग सल्लाह र सुझाव लिन सक्नुहुन्छ। आफूलाई देखिएका समस्याहरूका बारेमा तपाईँले बताउन सक्नुहुनेछ र उहाँले तपाईँलाई त्यो समस्या समाधानका निम्ति निदान गर्नका निम्ति उहाँले तपाईँलाई सजेसन दिइरहनु भएको छ। बारम्बार गण्डकी प्रदेशले पनि हेलो डाक्टर कार्यक्रम सञ्चालन गरिरहेको छ र हेलो डाक्टर कार्यक्रम मार्फत पनि तपाईँहरूले आफ्ना समस्याहरू त्यो हेलो डाक्टर कार्यक्रममा राख्न सक्नुहुनेछ र त्यहाँबाट तपाईँहरूलाई त्यहाँबाट पनि यो समस्याको समाधानका निम्ति उहाँहरूले तपाईँलाई सल्लाह र सुझाव दिनुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, रिपोर्टर्स 7 अनलाइन मिडियाको प्रस्तुति हामी चाहिँ स्थगत रिपोर्टिङका क्रममा हामीलाई तपाईँलाई अहिले हामीले यो बिरौटाको प्रत्यक्ष दृश्य देखाइरहेका छौँ। आज जुन कोभिड-19 को सङ्क्रमणको चेन ब्रेक गर्ने उद्देश्यका साथ आज 14औं दिनको निषेधाज्ञा जारी छ र 14औं दिनको निषेधाज्ञा जारी भइरहँदा दुःखदको कुरा के भन्नुपर्छ, जहाँ हामी उपस्थित भएर रिपोर्टिङ गरिरहेका छौँ र यो वडा नम्बर 17 एउटा पपुलेसन डेन्सिटीको आधारमा पनि यो 17 अत्यन्त ठुलो छ। यो भूगोल अलि ठुलो देखिएको छ र यसमा आजैका दिनमा लगभग मृत्युका घटनाहरू पनि आइरहेको खबर हामीले प्राप्त गरिरहेका छौँ। तर यो मानेमा मृत्यु भयो भन्दैमा मानसिक रूपमा तपाईँहरू विचलित नहुनुहोला। हामीले बारम्बार अनुरोध गरिरहेका छौँ, कोभिड-19 सङ्क्रमणलाई 85% सङ्क्रमितहरू घरमै बसेर एउटा निदानका मार्फत घरमै निदान गर्न सक्नुभएको छ भने 15% जो सङ्क्रमित हुनुहुन्छ उहाँलाई मात्रै हस्पिटलको आवश्यकता परिरहेको छ, 5%लाई मात्र भेन्टिलेटरको आवश्यकता परिरहेको छ भने यसको मृत्युदर 1% रहिरहेको तथ्याङ्क हामीले सार्वजनिक गरिरहँदा र यस्तो तथ्याङ्क स्वास्थ्य शाखाहरू मार्फत र स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरिरहँदा यो रोगलाई निदान गर्ने भनेकै एउटा होम आइसोलेसन मार्फतै हो। एउटा घरमा बसेर बस्दिनका निम्ति हामीले बारम्बार अनुरोध गरिरहेका छौँ, घरमै बस्दिनुहोस् र जुन सरकारले गरेका यी निषेधाज्ञाका कार्यक्रमहरूलाई पूर्ण रूपमा पालना गरिदिनका निम्ति हामीले अनुरोध गरिरहेका छौँ। हुन त एउटा अर्थतन्त्रमा नकारात्मक प्रभाव परिरहेको छ, तर नकारात्मक प्रभावसँगै यसले यो सङ्क्रमणको अन्त्यसँगै दिएको सकारात्मक सन्देशलाई पनि हामीले मनन गर्नु जरुरी छ, किनकि अहिले सरकारलाई गाली गर्दैमा हुनेवाला केही पनि छैन। एउटा सीमित स्रोत र साधनका माध्यमबाट जुन फ्रन्ट लाइनमा काम गर्नुभएको छ, डाक्टर, नर्स, चिकित्सकहरूले एउटा फ्रन्ट लाइनमा बसेर आफ्नो दिन रात आफ्नो जीवन नै आहुति दिने तरिकाले जुन एउटा एटेम्प्ट गरिरहनु भएको छ, त्योप्रति हामी हाम्रो तर्फबाट र सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। तपाईँहरू धन्यवादका पात्रहरू हुनुहुन्छ। तपाईँहरू फ्रन्ट फेजमा काम गरिरहँदा हामी सरकारलाई बारम्बार अनुरोध गरेका छौँ, यो फ्रन्ट फेजमा काम गर्ने चिकित्सक, डाक्टर, नर्स, स्वास्थ्यकर्मी, प्रहरी प्रशासन लगायत सम्पूर्णलाई उहाँहरूलाई चाहिँ एउटा प्रोत्साहन स्वरूप केही न केही कार्यक्रमहरू ल्याउनु पर्ने जरुरी देखिन्छ। एउटा निर्णय लिएर जानुहोस् भनेर हामीले बारम्बार रिपोर्टिङका क्रममा यहाँहरूलाई जानकारी गराइरहेका छौँ र हामीले बारम्बार भनिरहेका छौँ, स्वास्थ्यकर्मीहरूको अभाव देखिरहेको यो अवस्थामा हामीले पनि तपाईँहरूलाई बारम्बार अनुरोध हाम्रो मार्फत रिपोर्टिङका क्रममा विभिन्न अनुरोध हामीले गरिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, हामीले देखाइरहेका छौँ तपाईँलाई यो प्रशासनले जुन चेकिङ गरिरहेको छ, यो चेकिङ तपाईँको निम्ति हो। जुन निषेधाज्ञाको निम्ति यो प्रशासन लागि परिरहेको छ, यो चेकिङ तपाईँकै मानेमा हो। एकछिन तपाईँले प्रशासनलाई ठग्न त सक्नुहोला, तर एउटा कोभिड सङ्क्रमणलाई ठग्ने आधार तपाईँहरूसित छैन। त्यसैले हामीले बारम्बार अनुरोध गरिरहेका छौँ, यदि तपाईँहरूसित पास छ र केही छ भने पनि यो पासलाई दुरुपयोग नगरिदिनु होला, सदुपयोग गरिदिनु होला र अति आवश्यक काम परे मात्र त्यो पासको प्रयोगबाट घरबाट निस्किनका निम्ति हामीले बारम्बार अनुरोध गरिरहेका छौँ र यो मानेमा पनि अनुरोध गरिरहेका छौँ। जिल्ला प्रशासन कार्यालयले जारी गरेको निषेधाज्ञाको आज 14औं दिन हो। 14औं दिनमा पनि यो प्रशासनले अत्यन्त कठिनाइका साथ अत्यन्त कठिन, अत्यन्त कडा तरिकाले प्रस्तुत भइरहेको छ। यो मानेमा किन कडा तरिकाले प्रस्तुत भइरहेको छ भन्दाखेरि हामीले बारम्बार अनुरोध गरिरहेका छौँ, जो तपाईँले आज प्रशासनलाई केही छिन आँखा त छल्नु होला, ढाँट्नु होला, तर यो कोभिड सङ्क्रमणलाई ढाँट्न सक्ने आधार छैन। दर्शक महानुभावहरू, हामीले बारम्बार अनुरोध गरिरहेका छौँ, कोभिड सङ्क्रमणको यो चेनलाई ब्रेक गर्ने भनेको घरमै बसेर हो। अति आवश्यक काम परे मात्र घरबाट बाहिर निस्किदिनु होला र घर बाहिर निस्किने क्रममा पनि जनस्वास्थ्यका मापदण्डहरू अपनाएर मात्र घरबाट बाहिर निस्किनका निम्ति अनुरोध गरिरहेका छौँ।
हामीले स्थलगत रिपोर्टिङका क्रममा बिहान र बेलुका पनि देखिरहेका छौँ। बिहान मर्निङ वाकको न्युमा र साँझ इभिनिङ वाकको न्युमा हातमा मोबाइल लिएर आइफोन लगायतका महँगा महँगा मोबाइलहरू हेर्दै तपाईँहरू वाकिङ गरिरहनु भएको छ र त्यही मोबाइलमा हेर्दै तपाईँहरूले प्रशासनलाई गाली गर्नुहुन्छ, सरकारलाई गाली गर्नुहुन्छ। एउटा मनमा सोचेर सोच्नुहोस् त, त्यो बिहान मर्निङ वाक र त्यो साँझमा हिँडेको इभिनिङ वाकमा तपाईँले आफूले आफूलाई मनमा सोचेर भनिदिनुहोस् त, त्यो मनलाई गाली गरिदिनुहोस्, ताकि एउटा प्रशासनले अनुरोध गर्दा गर्दै पनि तपाईँहरू जुन अटेर गरेर साँझमा बिहानमा मर्निङ वाक हिँडिरहनु भएको छ, यो पनि कदापि तपाईँहरूले गल्ती गर्दै हुनुहुन्छ। एकचोटि तपाईँले आफ्नो परिवारलाई सम्झिनु होला। एउटा प्रशासनलाई थोरै मोबाइल हेरेर अनलाइन मिडियामा हेरेर अक्सिजनको अभाव छ भन्दै गाली गर्दै हिँड्ने तपाईँलाई सुहाउँदैन। आदरणीय महानुभावहरू, हामीले विभिन्न ठाउँहरूमा देखिरहेका छौँ र प्रशासनलाई पनि बारम्बार अनुरोध गरिरहेका छौँ हाम्रो मिडिया मार्फत। मुख्य मुख्य चोकमा त तपाईँहरूलाई प्रशासनले चेकिङ गरिरहेको छ र त्यसमा चाहिँ तपाईँहरूले आफूलाई बाध्यताले चेकिङमा हुनुहुन्छ भने भित्री भित्री ठाउँमा जुन आफूले आफूलाई ठगिरहनु भएको छ, भित्री टोलहरूमा जुन लापरवाही तपाईँहरूले देखाइरहनु भएको छ, कदापि यो लापरवाही तपाईँहरूले नदेखाइदिनु होला। एउटा प्रशासनलाई आँखा छल्नका निम्ति यस्ता गतिविधि गरिरहनु भएको छ भने तपाईँले आफैले आफैलाई हानि पुर्याइरहनु भएको छ र हामीले बारम्बार हाम्रो स्थलगत रिपोर्टिङ मार्फत तपाईँलाई जानकारी गराइरहेका छौँ। यो कोभिड सङ्क्रमणको दोस्रो फेजको चेन ब्रेक गर्ने उद्देश्यका साथ जारी गरिएको निषेधाज्ञा अझै केही दिन लम्बिने जस्तो हामीले देखिरहेका छौँ, किनकि यहाँ जनताले अटेर गरिरहेको छ, हामी आफैले अटेर गरिरहेका छौँ। जुन सङ्क्रमण अन्त्य गर्नका निम्ति विकसित राष्ट्रहरूले पनि यही प्रक्रियालाई अपनाएर आज सङ्क्रमण मुक्त भइरहेको अवस्थामा हामी नेपालीले केही सर्टेन टाइम आवरको लागि यो संयमित सावधानीपूर्वक अगाडि किन नबढ्ने। त्यसैले आदरणीय दर्शक महानुभावहरू, एउटा स्वस्थ समाज निर्माणसँगै स्वस्थ परिवार र स्वस्थ राष्ट्र निर्माणका निम्ति तपाईँ हाम्रै ठुलो भूमिका रहन्छ। त्यसैले हामीले बारम्बार तपाईँहरूलाई अनुरोध गरिरहेका छौँ, घरमा बस्नका निम्ति अनुरोध गरिरहेका छौँ र सरकार लगायत सम्पूर्णसँग विभिन्न हामीले बारम्बार अनुरोध गरिरहेका छौँ। सरकारलाई पनि विभिन्न कार्यक्रमहरू लिएर अगाडि बढ्नका निम्ति हामीले हाम्रो रिपोर्टिङ मार्फत यहाँहरूलाई जानकारी दिइरहेका छौँ र आज हामीले यो निषेधाज्ञाको 14औं दिन बिरौटा क्षेत्रबाट यहाँहरूलाई जानकारी गराइरहँदा हामीले सरकारलाई पनि बारम्बार अनुरोध गरिरहेका छौँ। आदरणीय महानुभाव दर्शक महानुभावहरू, सरकारलाई यो मानेमा अनुरोध गरिरहेका छौँ। यो मानेमा मजदुर वर्ग जो बिहान गरेर बेलुका खाने, केही समय दुःख होला, दुःखलाई जीवनसँग साट्नका निम्ति, अहिले दुःखलाई सुखमा परिणत गर्नका निम्ति तपाईँ हामीले यो निषेधाज्ञालाई पूर्ण रूपमा पालना गरौँ भनेर म बारम्बार अनुरोध गरिरहेको छु। आदरणीय दर्शक महानुभावहरू, ल हामी तपाईँहरूमाझ स्थलगत रिपोर्टिङका माझमा विभिन्न ठाउँबाट प्रस्तुत हुने बाचा गर्दै आजको यो स्थलगत रिपोर्टिङ, यो बिरौटा क्षेत्रबाट गरिएको स्थलगत रिपोर्टिङबाट म दीपक सुवेदी बिदा हुने अनुमति चाहन्छु र हामीलाई हाम्रो भिडियो मार्फत हाम्रा युट्युब, फेसबुक र ट्विटरमा फलो गरेर हाम्रा गतिविधिहरूलाई मूल्याङ्कन गरी सल्लाह र सुझाव मार्फत हामीलाई अगाडि बढ्ने, आगामी दिनहरूमा अझै परिष्कृत र परिमार्जित ढङ्गले अगाडि बढ्ने प्रेरणा यहाँले प्रदान गर्नुहुनेछ भन्ने अपेक्षा लिँदै यो बिरौटा क्षेत्रबाट यो निषेधाज्ञाको 14औं दिनको यो स्थलगत रिपोर्टिङबाट बिदा हुने अनुमति चाहन्छु। हस्त धन्यवाद, नमस्कार। जहाँ हुनुहुन्छ सुरक्षित तवरबाट रहनुहोला। आज दुःख भोगिए तापनि सुखका दिनहरू आउँदैछन्, यो सङ्क्रमणको अन्त्यसँगै हाम्रा सुखका दिनहरू आउनेछन् भन्दै अनुरोध गर्दै पुनः एकपटक घरमै बस्नका निम्ति र निषेधाज्ञालाई पूर्ण रूपमा पालना गर्नका निम्ति र जनस्वास्थ्यका मापदण्डहरूलाई पूर्ण रूपमा पालना गर्नका निम्ति सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।